प्रधानमन्त्रीले आज वार्षिक नीति तथा कार्यक्रमबारे सांसदहरुले उठाएका प्रश्नमा जवाफ दिने। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजे बस्ने भएको छ। बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले सांसदहरुले उठाएका प्रश्नको जवाफ दिने कार्यसूची रहेको छ। संसद सचिवालयका अनुसार आजको बैठक मुख्य रूपमा सरकारको आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रममाथि केन्द्रित हुनेछ। बैठकमा प्रधानमन्त्री शाहले गत सोमबार राष्ट्रपति रामचन्द्र पौडेलद्वारा संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गरिएको नीति तथा कार्यक्रममाथि छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव पेश गर्नुहुनेछ। छलफलका क्रममा सांसदहरूले नीति तथा कार्यक्रममाथि दर्ता भएका संशोधन प्रस्ताव प्रस्तुत गर्नेछन् भने त्यसपछि दफादार छलफल अगाडि बढाइनेछ। साथै छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ पनि प्रधानमन्त्री शाहले दिनुहुनेछ। प्रधानमन्त्रीको जवाफपछि नीति तथा कार्यक्रम पारित गर्ने प्रक्रिया अघि बढाइने बताइएको छ। त्यस्तै राष्ट्रिय सभाको बैठक पनि आज दिउँसो 12:15 बजे बस्ने भएको छ। उक्त बैठकमा समेत सरकारको नीति तथा कार्यक्रममाथिको छलफल सुरु हुने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ।